ल आज चाहिँ कान्छीले बनाएको यो घिउमा बनाएको फेरि यहाँ पुरै सानो
घिउमा यसमा सबै त्यो हालेर के अरे श्रिम्स हालेर अनि च्याउ हालेर प्याज स्याउ सबै।
माछाहरू सबै माछाहरू सुरुमा यसरी फ्राई गरेर झिँगे माछालाई प्याज स्याज गरेर यसरी माछा, किनभने कान्छी त फेरि ठाडो छ, सानी जस्तो अन्द्रङ मन्द्रङ गरेर गोबर सोबर जस्तो गरेर पकाउने होइन नि। कान्छी चाहिँ भिन्नै भिन्नै चटक्क बनाउँछ, जिब्रोलाई च्याट्ट हुन्छ। यो चाहिँ घिउमा बनाएको, मैले घिउमा बनाएको है कान्छी भनेको थिएँ। यस्तो यम्मी घिउको चाहिँ एकदम फेरि मेरो त ल है फेभरेट हो।
हाम्रो त फेभरेट हो त।
ल एउटा यो खालको बनाउँछ, एउटा क्रिमी बनाउने होला होइन, अनि एउटा चाहिँ मासुको ए के अरे दुधको फ्याटको चाहिँ के के बनाउँछ कान्छीको मलाई जान्दिनँ है। ल यहाँ चाहिँ सानो सानो मसरुम, अनि त्यसपछि गाजर, अनि यो झिँगे माछा राखेर सबै राखेर बनाएको। ल आज म खासै धेरै भोक लागेको छैन, अघि बिहानै 4 र 5 अन्डा खाएको सानो दिदीले पनि
भोक लागेको छैन हामीलाई।
भोक लागेको छैन भरे अगाडि बसेर चाहिँ टिपिहाल्यो। ल यसो हराइदिएछु त कान्छी चाहिँ यसरी बनाउँछ कि हो दामी है। ल
तर अझै रियल भन्दा कस्तो दामी देख्यो कि।
दामी छ होइन, ल रियलमा राम्रो छ, स्वाद छ। लु अब चाहिँ कान्छीको अर्को बनाउँछ ल। लागि नुडल भयो कान्छीको लागि चाहिँ, कान्छीको लागि, तेरो लागि, मेरो लागि होइन कि सँगै यसो बाँडेर खाने क्या, सेयर गरेर। ल दामी मसरुम ससरुम चाहिँ देख्छ देख्दैन, तर जिब्रोले चाहिँ स्वाद लिने है। ल यो मजाको ल भयो। ल अब चाहिँ त्यसो ठाउँ ठाउँ स्याट्ट भेटघाट गरौँ त, जाडोमा कम्ती मजा आउँछ होला त। बाफ्रे बाफ्रे मसरुम अनि त्यो एउटा
ए चिज पनि हाल्नुपर्छ के हो नि हामी
लगाइदिउ न, लगाइदिउ चिज पनि लिएर आएको ल। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। अब यो कान्छीले बनाएको खानेकुराहरू आज स्पागेटी मजाले श्रिम्स लगाएर मसरुम ससरुम लगाएर यसो राम्रो बन्दै बन्दै गरौँ ल। अघि बिहानै मैले अन्डा मजाले खाएको भएर चाहिँ आज दुईवटा मात्रै है। ल अब आज मैले 5-6वटा खाएको थिएँ बिहानै उठ्ने बित्तिकै, फेरि उठेर सुतेको पो त, यो त उचाल्नै सक्दैन, कम्ती पो छैन यहाँ त है।
मात्रै दुईटा।
ल
यो यत्रोमा
बेसरी ज्यादा छ है, चिज लगाएर बनाएको चाहिँ अक्कबरे फ्रेस अक्कबरे खान्छ नि,
यसमा चाहिँ
अक्कबरे खान त लु है। ल
आज त जोसले नै हालिएछ नि त नुडल्स त।
हाला हाला खाइन्छ, जाडोमा पचाइन्छ पनि, म त पचाउँछु जाडोमा बेसरी जाडो छ। ल है यसो गरिदिउँ न हामी पनि। ल ल खाऊ त, मिठो छ कि मैले चाहिसकेको।
त्यो टेस्ट खामै
श्रिम्स निकै भयो त्यो झिँगे मासु नखाएको भए।
दामी।
दामी नि, तर सिम्स यो झिँगे माछाहरू चाहिँ यस्तोमा चाहिँ मिल्ने नि।
वाउ, के लेखेको क्या दामी यहाँको फ्लेभर, दामी चिज हाले है।
दामी मिठो। ल कसरी बनाउँछ मलाई कान्छीले कति मिठो बनाउँछ है यस्तो त, दामी। कान्छीको चाहिँ क्रिमवाला देखिँदैन होला मसरुमहरू श्रिम्सहरू, किनभने उयो छ नि त त्यहाँ, तर मुखले चाहिँ
टेस्ट गर पाएको छ। झन् यो चिजले त क्या त, मलाई त चिज एकदमै मनपर्छ चिज।
कम्ती छ नि यो, लगभग 4-5 जनाले पुग्छ यो। यस्तो यम्मी यम्मी है, त्यही पनि अक्कबरेको साथमा। यो सबै घिउमा बनाएको है, साह्रो घिउ त मनपर्छ हौ।
यो त मैले सबै घिउमा बनाएको, यसमा चाहिँ फेरि आफैमा फ्याट हुन्छ भनेर नहालेको मैले उयो हालिनँ।
धेरै पाकिएको छ यो, चुहाउँदै खानु मन पर्छ।
नुडल पनि घिउ नै लगाएको क्या। यस्तो दामी भयो ल है। बिहान म
श्रिम्सहरू उयोहरू च्याम्पियनहरू भयो, के अरे च्याउहरू भएर कति मिठो आएको क्या स्वादिष्ट। के अरे
खै उयो लाउँछु भने तिमीले एप्रोन
एप्रोन
इयरफोन खानु सुन्दा त साउन्डको प्रब्लम आयो भन्नुहुँदो रहेछ।
असो होइन क्या, मैले कमेन्टमा सबै अस्ति ल्याउनु त ल्याएको कि किने हामीसँग दुई तिनवटा भिडियोमा बनाउनु पनि बनाइयो, खै हामीलाई त मन परेन त लगाउनुलाई।
खानु हतार पऱ्यो, अल्छी लाग्छ म त झन्
चार्जमा राखेर चाहिँ बिर्सेछु
बिहान लाउनु पऱ्यो दिदीभन्दा।
मैले फोन लगाउने भनेको त बिहानदेखि चार्जमा राखेको झन् लगाउने भनेर बिर्सेछ खाने बेलामा।
मिठो भयो नि, धेरै भयो त्यो ससमा नखाएको मैले नुडल, पहिला एक वर्षभन्दा अगाडि खाएको थिएँ होला।
नुडल हेर्नु त ठ्याम्मै सकिने। दिदी बहिनीको 500 ग्राम हो नि त अनि
त्यो डल्लै हो, डल्लै नुडलै हो सबै। बिहान अन्डा खान्छु भने निस्केको त छुट्टी थियो कि, निस्केको त होइन, कान्छी खाँदै रहेछ किचनमा बसेर। मैले हतार त दुई तिनवटा उसिना कपाएर हिँड्दैछु, उठ्ने बित्तिकै
म पनि सुतेछु तातो पानी उसमा राखेर हट ब्यागमा राखेर खुट्टामा च्यापेर सुतेको, म पनि बेहोस
जाडो छ नि, के गर्नु उठेर पनि। बढी मिठो भयो। अन्डा त म क्यामेरा मात्रै होइन, अब त क्यामेरा चारवटा पाँचवटा जहिले खान्छु, मनपर्छ।
भयो। मैले खाना अब त कस्तो धेरै
खाइयो ल मिठो छ।
सबै नुडल्सहरू
यो खाऊ ल, मिठो छ। त्यो त गुलियो भएर पनि होला,
गुलियो त होइन, क्रिमले कस्तो भयो।
क्रिमहरूबाट।
यो त राख्दा नि उयो हुँदैन क्या, यदि उब्रिहाल्यो भने यसमा यो चाहिँ उयोवाला हुन्छ नि त, सस भएको भएर ढाडिन्छ क्या नुडल।
खाऊ ल, म त हाल्छ मिठो छ त।
यो पनि दामी।
अब मेरो भालो ल, अब कति रिताउँछ सालले हेर्नु है। किन यसरी माछा छुट्टाएको दुईवटा चम्ची ल्याउनु साझा। तर मिठो चाहिँ त्यो हुन्छ क्या, किनभने पिरो पिरो हुन्छ नि त।
अनि अस्ति त यो यसरी मिठो होला
मिठो भयो अब त्यो पनि मिठो भयो नि, यो पनि मनपर्छ मलाई त, मनपर्छ है।
माथि माथि भएको त्यो
चिज पनि नाम मात्रै लाग्यो खै, चिज छ नि त खै।
अब
चिज चाहिँ खाउँदैन त र्याललाई। कति एउटा लाग्यो,
तिनवटा लगाएको त्यो उयो तिनवटा चारवटा लगाएको।
तिन लाग्यो जस्तो हुन्छ। अँ त नि।
उतातिर गर्नु न, आइरहेको त अनि के भन्नु कसो आउनु यो त। अन्त अनि तर हामीलाई बेसी पिरो अम्लै मनपर्छ क्या दिदी नि, तर यो पनि सुपर भएको सुपर।
कहिले कहिले यस्तो पनि खानुपर्छ मजाको, थोरै खानु शान्ति मुख पनि के हो त्यस्तो। तर अझ जिब्रो स्वात्तै त्यो पाउने नि, यो चाहिँ छिटो न्याक्क भइजाने।
मैले झन् तपाईँले यो मन पराउनु हुन्न र यो मन पराउनुहुन्छ, म पनि खान्छु नि। तपाईँले झन् अरू बेला त त्यति नै खानुहुन्थ्यो नि।
हो ए
उसलाई फेरि जे थोरै बनाएको त्यो चाहिँ एकदम मिठो लाग्छ।
अँ त नि है,
अरू बेलामा सबैभन्दा पहिला फर्स्टमा यही क्रिम खानुहुन्थ्यो, भ्याइदिनुहुन्थ्यो सबै। मैले त्यही भएको भएर यसमा थोरै नुडल हालेर अनि थोरै त के भन्नु, तर यसको उस भन्दा यसमा चाहिँ अलिकति थोरै नै हालेको, यसमा चाहिँ धेरै म पनि खान्छु भनेर।
मिठो छ, दामी भयो ल।
यसमा चाहिँ मैले फेरि मजाले पुरा घिउमा श्रिम्प राखेर, खुर्सानी उयो राखेर, गाजर सानो उयो च्याउ तिनीहरू सबै राखेर मजाले रातो बनाएर भुटेर अनि माथिबाट बल्ल नुडल हालेको।
मिठो, म त मिठो। गाला झुन्डोस् कि भुँडी झुन्डोस् थाहा छैन, भुँडी चाहिँ मजाले टिलिली हुनुपर्छ। टिलिली भन्दा आँखा चिम्ली निद्रा लागेर।
बिहान के के खाएपछि त भोकै नलाग्ने भन्दै थियो त अघि त। मलाई फेरि त्यो टाइममा त बेसरी भोक लाग्छ है, जे नै खायो भने। मैले झन् के के खाएँ आज बिहानै? आज बिहान होइन, प्रायः मैले जहिले खान्छु।
जहिले खान्छु उसले।
आज ब्रेड चाहिँ खाइनँ मैले, कफी खाएँ। त्यसपछि दिदी र मैले अन्डा खायो, अनि दिदी जानुभयो। त्यसपछि फेरि
खास म अन्डा खाँदिन्थेँ, उसले खाँदैछ क्या। अन्त काइँली कचर र काइँली पराएको मकैमा पल्केछु क्या।
के भयो ल नि त, मलाई भयो अम्बो धेरै भयो मलाई त।
चम्ची चाहिदियो, अब खाऊ छिटो, खाऊ छिटो, खाऊ अम्बो अनि खाऊ न।
यो नुडल कम त खाएँ मैले, गम गम खाइदिएको त न्याक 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 नै भयो।
म त मिठो लाग्छ, सबै मिठो छ मलाई, मेरो मुखै मिठो छ। यति खाएन भने त भयो त, म त।
माथिबाट पेपर हाल्नु पऱ्यो भने त बिर्सेछु,
अन्त पर्दैन, भुँडीभित्र पर्छ पेपर पनि
अझ दामी स्मेल आउँथ्यो नि।
पर्छ। चिज त यहाँ डल्ला परेछ नि।
कहाँ डल्ला पऱ्यो?
यो खाऊ तिमी चिज, ल हो त, ल ए खाऊ ल तिमी चिज त यहाँ छ, लु खाऊ त।
मजाले नघोलेर चाहिँ क्या हो,
उसलाई साह्रो मनपर्छ चिज त, मलाई अलिक मन पर्दैन, पिज्जासँग चाहिँ मनपर्छ कि। टन्नै यहाँ रहेछ चिज चाहिँ। हामीलाई त फेरि चिज छ त हाल्यो भने त लुतु लुतु कुदिहाल्यो, मजाले मिक्स गर्ने होइन नि।
तर त मैले घोलेन रहेछ।
कहाँ धरानमा एउटा च्यालेन्ज हुँदैछ, भातको च्यालेन्ज, मोमोको च्यालेन्ज, त्यहाँ जान्छ अब नेपाल गएपछि खानुलाई दिन्छ होला उयो दिन्छ होला नि है, के दिन्छ पुरस्कार 10-15 हजार दिँदैन,
मैले हेरेको चाहिँ त्यो उयसमा के अरे
त्यहाँबाट च्यालेन्ज गर्नु पर्यो।
खाएको पैसा चाहिँ तिर्न पर्दैन के भन्ने जस्तो लागेको।
यो हो
तातो तातो मोमो, 5 प्लेट मोमो तातो तातो छ फेरि, अनि 3 मिनटमा।
तिमीले त सकिँदैन नचाहिँदो कुरा।
एउटा को भाइले उसले त खाएको भए अझ 1 मिनट के कति मिनट पनि उब्रेको।
ऊ खाइरहेको रहेछ, ज्याङदर रहेछ, ज्याङदर उयो। ल है,
छिटो खानेले त सक्छ नि,
क्रिम भएर पनि के भएर अर्को सक्छ, तर उनीहरूले सकिदिएँ मैले त। च्यालेन्जमा चाहिँ मलाई चाहिँ गाह्रो गाह्रो हुन्छ।
हामीलाई त जेमा पनि गाह्रो हुन्छ।
दुःख दुःख सुख त खाएन, तर टेस्ट आउँदैन तिम्रो। खाँदा टेस्ट लिएर खानु पर्छ, मजा आउँछ नि। शान्ति फोरी भएको हेर त आज मुखतिर लागेर। ल क्रिम त अब
लगभग लगभग आधा किलो जति नै, आधी लिटर जति नै क्रिम हालेको नि।
नेपालमा यस्तो खानु पऱ्यो भने त यस्तो यस्तो त दिँदैन नेपालमा त, थोरै क्रिम लगाइन्छ, मसँग घोल लगाइन्छ, के लगाइन्छ पनि यति दिन्छ,
यो खाने नै यति त हुन्छ, छोडिदिनु तपाईँले, हामीले जस्तो यति खाने हो भने
अनि थोरै दिन्छ, यस्तोहरू लगाइदिँदैन, यस्तो ल्यापक्क ल्यापक्क त लगाइदिन्छ है।
हामीलाई त अनि 5 प्लेट 6 प्लेट चाहिन्छ एकैचोटि, त्यो चिज पनि होइन।
अर्को बन्द गर, प्लिज बन्द गर न, कति धेरै सिस्टम छ हौ। अनि घरमा त्यस्तो हुन्छ नि ल्याप्प, पसलमा त हुँदैन यस्तो, बाक्लो दिँदैन। ल ल
म त अम्बो कस्तो धेरै भयो।
ल यो चाहिँ म त्यति खाँदिनँ, फेरि जिब्रोले चाट्नुपर्छ, कति मिठो छ नि त, जिउतिर लाग्छ घाँटीतिर, उता जिउतिर लाग्छ भनेर मेन्टेन गरेको क्या, मेन्टेन। मेरो त्यहाँ झुन्डे पनि बाल छैन, टाउकोतिर लाग्नु न मजाले खायो।
कच्चा मेन्टेन मान्छे कसले भन्दा मैले
म त अहिले बिहान पनि खायो। ल अब यसको स्पेस छैन। वा यतै गुलियो उतै, यतै गुलियो उतै गुलियो, चारैतिर मायामा भुलियो। ल खाइयो मजाले, मिठो मिठो भयो। यो अलिकति गुलियो नभए यो पनि मैले सक्दिनँ, किनभने साथीको आन्द्रा त बेसरी स्पेस छ क्या, बडावाला आन्द्रा मजाले खायो। खाएपछि यसरी खानुपर्छ अरे के, बादुरी होइन। भरे फेरि कतिलाई त थोरै के भन्छ त, फास्टिङ गरेको भन्छ के भन्छ, डाइटिङ होइन गरेर त फेरि कतिलाई त फेरि थोरै खाएर पनि निन्द्रा लाग्छ नि। म साथीलाई त्यस्तो निन्द्रा लाग्दैन क्या, आँखा यस्तो भइजान्छ क्या,
मलाई पनि लाग्दैन, कस्तो भोक लाग्छ, पेट उयो भएर त कहिले कहिले चाहिँ अब यस्तै जाँगर चल्छ नि त। अहिले चाहिँ होइन, अस्ति पहिला पहिला एकताको म बिस्तारै मोटा थिएँ नि त, त्यतिखेर डाइटिङ गर्ने भनेर ओहो निद्रा लाग्दैन।
आँखा चिम्लिँदैन क्या हाम्रो चाहिँ। अब कतिले चाहिँ डाइटिङ गरेर पनि जिउलाई याद गरेर गर्नुभयो भने त धेरै राम्रो।
हो त,
हामी त आज डाइटिङ गरेर त भोलि त फेरि 3 बोरा चामलले पुग्दैन पो त हाम्रो त, त्यस्तो पो त। कस्तो हर हर बोरा छ अहिले भर्खरै हजुरहरूले अब यो क्यामेरामा यो मात्रै खाएको देखिन्छ नि है। यो पछाडि हामीले बिहान दसिनमा के के खायौँ, के के खायौँ यस्तो अफ the क्यामेरामा अन्डा खायो, अनि के खायो, अनि अलिकति जुस खायो, अनि मेरो काइलीको अचार र मकै खायो, अनि त्यसपछि यो खायो है। अब भरे फेरि एकछिन भोक लाग्छ के खान्छ, टप्प दिएको कप्पै खायो, टप्पै खायो, त्यस्तो के। अब कतिले त कन्ट्रोल गर्नुहुन्छ, राम्रो हो त्यो त फेरि है, तर साथी चाहिँ गर्नै सक्नुहुन्न के, जिउ बारीभित्र गएर यस्तो फ्या भएर जाओस् बाल छैन, यो झुन्डेर त चलाओस् छैन, तर त्यो आँखा नचिम्लेपछि के गर्नु त होइन, आँखा चिम्लिँदैन, अनि त्यो भएर खानुपर्छ क्या। अनि त्यो पनि हो। अनि फेरि मैले पहिला चाहिँ फेरि मेरो बाउ आमालाई देखेर पनि अब्बुई होइन उमेरमा चाहिँ खानुपर्छ, रोग बिराम नलागोस् है, ए गड परमेश्वर भन्छु के, रोग बिराम लाग्यो भने त
तिमीहरू पनि त्यस्तै ए गड परमेश्वर भन्दै फेरि उसलाई हेर्ने क्यामेरा
नभए त गाह्रो हुन्छ नि त, क्यामेरा नहेरेछ भने गड परमेश्वर भन्ने
गोलो गोलो आँखा लगाएर चाहिँ क्यामेरामा हेरेको
हो त्यस्तो हुन्छ क्या। किनभने हाम्रो चाहिँ पापा मम्मीहरू चाहिँ पहिला पहिला कस्तो खानुहुन्थ्यो, यसरी खानुहुन्थ्यो नि त। अहिले त रोगले क्या अलिकति खान्छु भन्दा पनि पहिला पनि सकिँदैन पनि होला हौ नि खानुलाई, बिसाउने क्या हो त्यस्तो हुन्छ।
अलिक बिसाउँदो रहेछ।
त्यही भएर उमेरमा चाहिँ भक्कु खा मेरो बाबाले पनि भन्नुहुन्थ्यो। अनि उमेरमा निन्द्रा लागेपछि सुत्ती जानु भन्थ्यो, बुढेसकाल लागेपछि निन्द्रा पनि लाग्दैन अरे क्या।
त्यो मेरो आमाले बाउले भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो भन्दा नि रुच्छ भन्नु न, कसैले तपाईँलाई रुच्दैन भने जबरजस्ती खा कि खा भने खान्छ त।
त्यस्तो होइन, म त उमेर झर्दै गर्दा आफै रुच्दैन नि, घाँटीबाट छिर्दैन नि, अहिले त रुचिरहेछ।
अहिले त हामीलाई त रुच्छ नि त।
तर आफ्नो बडी अनुसार पनि हुँदो होला क्या, जिउ अनुसार है। तर जतिले कन्ट्रोल गर्नुहुन्छ उहाँलाई चाहिँ एकदम एकदम शुभ शुभ शुभ। साथीले गर्नु सक्दैन, खुब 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 साथीले चाहिँ ल खानु मात्रै पर्छ त नि। हराक न त थोरै खाएको त अन्डा काजीले खाँदा खाँदै मैले ठक्क उसिनेर 4वटा खाएर कति खाएर आएको चारवटा, एउटा उसले उसिन्दैछ, दुईवटा उसिन्दैछ उसको लागि, ऊ त बिहान बिहान खान्छ नि त।
4वटा बिहान अन्डा खानु
अनि म त यसो पछि त बास्ना आयो क्या, हरहरी म पनि खाइहाल्छु नि, फेरि डङ डङ लगाइदियो, खाऊ खाऊ दिदी भन्यो, बिरयानीसँग चोप्दै खाएर अन्डा। अनि त्यत्रो खानु भने ठुलो कुरा होइन त, अम्बो दुईवटा अन्डा, त्यो पनि क्रिमको। अब यो पनि हेर कम्ती मिठो हरहर, यो पनि आधी घन्टामा त चिल्ली भयो। ल तर्सा बिदा हुन्छु ल, साह्रो मिठो गरी खायो यो चाहिँ, साह्रो मिठो मिठो। यसको ससहरू पायो भने चाहिँ मेरो यो पनि दामी, तर अझै यो मिठो लाग्यो, नलाग्यो भने त मारौँ होला है।
यो चाहिँ मिठो लागेन।
सबै दिँदा कम्ती ठुलो ठेला छ त, प्लेट हेर्नु न, जिलिम्मै जिलिम्मै खाएको। सायद त कतिले तिमी नखाने जस्तो तिमीले नखाएको देखेको र यति त खान्छ नि तिमी भन्नु होला, सही बात हो, म यति नै खान्छु। अनि मलाई आनन्द हुन्छ, सेटिस हुन्छ। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने जे डेली जे खाने त्यही हुन्छ क्या हाम्रो भ्लगमा चाहिँ। त्यो एकदमै फिजाएर कतिले मेहनत गरेर ल्याउनुहुन्छ नि, हामीले त्यस्तो खालको होइन नि। फेरि डे बाई डे जे खान्छ त्यही ल्याउने, पस्किने क्यामेरामा त्यो हो क्या। कुखुरा खाए त्यही कुखुरा फुत्त ल्याउने हो, अनि अरू तरकारीहरू नबनाउने, अल्छी लाग्छ अनि अलिक खाए जस्तो स्वाद पाउँदैन नि त। नभए मुकबाङ गर्ने हाम्रो दिदीबहिनीहरूले कति मजाले मिहिनेत गरेर टेबलभरि फिजाएर कति मजाले क्यामेरा मिलेको छैन मजाले हेर्नुहुन्छ नि त होइन। हामी चाहिँ अब भन्यो नि इयरफोन लाउनु बिर्स्यो, घाँटीमा घैँटी उयो घन्टी झुन्डाउनु बिर्स्यो क्या। अघि हिजो झुन्डाउनु भन्थ्यो उसले, चार्जर झुन्डाइराख्थ्यो उसले, झुन्डाउनु पर्छ दिदी साउन्ड राम्रो आएन अरे भनेर भन्दै थियो, अब बिर्स्यो, बिर्स्यो क्या।
कमेन्टमा त्यस्तो भनेर आउनुभएको थियो कि कमेन्टमा।
हो त्यस्तो कति मुकबाङ गर्नेहरूले त मेहनत गर्नेहरूले त बिर्सिनु हुन्न नि त। अनि त्यही भएर हामी चाहिँ डे बाई डे आलु खाए पनि क्यामेरामा ल्याउने हो, जे खाए पनि ल्याउने, यसरी ल्याउने हो नि त है। अनि त्योभन्दा अलावा हाम्रो हुँदैन। यति हो, खाएपछि सक्यो। अब चाहिँ अब छुटौँ ल, जाउँ ल, बेसरी चिसो छ। अनि यति खाएको साथी
अनि भिड्दै पछि एउटा
के भन्ने लु भन त, तिमी भन त लु, लु भन।
बाहिर चिसो, दिदी पनि त्यही भन्ने, बाहिर कस्तो चिसो छ भन्ने, बहिनीले पनि बाहिर कस्तो चिसो छ भनेर भन्ने।
कस्तो चिसो छ त अबै चिसो छ। ए कान्छी दिदीले यो जुत्ता लाउने भित्रभित्रको चुचु यो, अनि सानो दिदीको यो चिसो नभए लाएर आउँछ यस्तो जुत्ता। अब रङ्गिन चङ्गिन जुत्ता नगराउनु है, यहीँ साइड साइडमा किचनमा लगाउने जुत्ताहरू जाडो छ, खुट्टालाई पनि चिसो हुन्छ क्या, ठुलो ठुलो काम छ, जाडो छ। हिटर भएर के गर्ने, एउटा दुईवटा तिनवटा चारवटा हिटर छ नि, तर काम छैन, हिटरले पनि भ्याउँदैन। माइको जाडो छ। मेरो मम्मीको छ एउटा कतातिर ओढ्ने यस्तो ठङ्ग यहीँ किनेको, मेरो मम्मीले लग्नु भएन क्या उता नेपाल जाँदाखेरि, किनभने उता चाहिँदैन भनेर भन।
गर्मी पूर्वमा त अहिले गर्मी सुरु भइसक्यो अरे, पापाले त टी सर्ट मात्रै लगाएर बस्न थाल्नु भएछ।
अब यी गर्मीहरू बिहानै फोन गर्नु अनि भएको छ, अनि ला यही तिमीहरूलाई काम लाग्छ छोरी यहाँ राख भनेर मम्मीहरू चाहिँ, मम्मीले पनि लानु मानेन।
मैले अस्ति निना यता आउने बेलामा काठमाडौँमा त्यो बेड हिटर चाहिन्छ भनेर काठमाडौँमा बेड हिटर किनिदिएको थिएँ। पापाले त एक हप्ता जस्तो भइसक्नु भएछ, निकालेर पटाएर राखिसकेको मैले त छोरी भन्दै हुनुहुन्थ्यो।
त्यो गर्मी क्या खास त त्यहाँ पो रहेछ बस्ने टाइपको त, तर यतिखेर अब अलिक पछाडि त ढाड पोलेर यताबाट पसिना यताबाट चिरिरिरिरिरि बिर्सेछ त्यो दिनहरू, त्यहाँ हुर्केको त हामी त हो, तर बिर्सेछ त्यो चिरिरिरी आउने दिनहरू, जरर आउने दिनहरू।
गर्मी सुरु भएर सक्दैन अब त।
अब चिसो बस्ने बानी भयो नि त, अनि सकिँदैन अब त त्यो नाटक स्टाइल, यसको फुर्ती 2 रुपियाँ कमाएर यसको स्टाइल सिगानेहरू फेरिमा झ्याक्नेहरू भन्नु होला, तर होइन बानी भएछ क्या। अब यहाँ चिसो बस्ने बानी भयो, अनि हिटरको कुना कुनामा बस्ने बानी भयो, अनि त्यो जिउ चिलाउने त्यो गर्मीमा त यो टाउको सबै जिरिरिरी चिलाउने क्या। त्यहाँ त म त चारचोटि नुहाउँछु, यहाँ त चिसोमा त म दिनको दिन नुहाउँछु, मलाई त सिक्सी लाग्छ, कपाल आफ्नै गनाउँछ, टाउको ओढेर राति सिरक सुत्यो भने यस्तरी सुत्यो भने अनि फट्ट खोल्यो भने ख्वास्स गनाउँछ, के गनाउँछ गनाउँछ है नाइ है।
तपाईँ मुख छोपेर सुत्नुहुन्छ र?
अनि रुमालले छोप्दैन यस्तो मुखहरू चिसो, कति तिमीलाई गनाउँछ गनाउँदैन, गनाउँछ क्या 2 दिन। यो चाहिँ प्रायः टाउको चाहिँ हामी 2 दिनमा पछाडि टाउको जहिले पनि स्याम्पू युज गर्छौँ, जिउ त डे बाई डे अब चाहिँ नाइ सिक्सी लाग्छ नाइ, त्यस्तो हो के।
हो।
अनि त्यहाँ चाहिँ गर्मीमा चाहिँ ठिक छ। अनि मेरो पालालाई भनेको, मेरो पाला चाहिँ नुहाउनु अलिक अल्छी मान्नुहुन्छ क्या, सबैभन्दा सन्तान मध्येमा नुहाउनु अल्छी मान्ने उहाँ। फेरि मेरो मम्मी त फ्याङ्ग्रै खुट्टा हलाउँदै पनि नुहाउनु चाहिँ बेसरी पर्छ, दिनमा 3 चोटि 4 चोटि उसलाई त गनाउने थनाउने उन्द्रो मन पर्दैन नि बिचरा होइन, नुहाउनु पर्छ। त्यही भएर मम्मीतिर गएको होला हाम्रो सबै जिउहरू चाहिँ मनपर्छ। अनि काइली चाहिँ गएको पापासँग क्या, मिन्दुवा सेपासँग, ऊ चाहिँ 3 दिनमा 2 दिनमा बल्ल नुहाउँछ। हामी चाहिँ सबै मारिया म सबै भयो भने चाहिँ दिनदिन नुहाउँछ, ऊ त झन् दिनदिनै नुहाउँछ, सुकेको जिउ पनि लर खरर नुहाउँछ, त्यस्तो हो क्या। अब एकपल्ट हिजो पानीमा डुब्ने भनेको थियो है, डुब्नै पाएन। अब पानीमा डुब्ने त्यो सुँगुरको खोर जस्तो यत्रो छ नि त, त्यहाँ डल्लै तातो बनाएर के हाँसेको, तातो बनाएर टक्क राख्ने, अनि यति यति टक्क गर्ने, यसो ढाडसाड दुखेको जिउहरू दुखेकोहरू हड्डी बुढेसकालको हड्डीहरू अलिक फुर्तिलो बनाउनु पऱ्यो भनेको, खै हेरौँ कसो हुन्छ है। बिजुलीले फेरि डाँडा काटेर पुग्यो भने छैन, बिलको बिल आउँछ कम्ती महँगो छैन,
यहाँ त साह्रै महँगो, यहाँ होइन विदेशमा जहाँ पनि महँगो रहेछ। मैले जापानहरूतिर हो त्यस्तोतिर नि अरूले भनेको थियो,
साह्रै एक्सपेन्सिभ इलेक्ट्रिक। हामी त फेरि कम्ती चलाउँदैनौँ यो बिजुलीहरू, आम्मा
टिकटकमा भनेको छैन, बेसरी महँगो छ नि यहाँ इलेक्ट्रिकहरू।
बेसरी महँगो छ क्या। अनि महिनावारी पनि तिर तिर, अनि फान पनि फान हो कि फाइन हो के पनि आउँछ, आबै त पनि तिर। अब बालेर खाँदा त मजा आउँछ नि हुँ गरेर, अनि पछि आउँछ नि बिजुली बिल पत्रमा ब्लास चित्रमा, आम्बो
हामी त हेरेको हेरै हुन्छ है।
कान्छीको जस्तो जान्छ। यति त कति आएको बिल हुन्छ, कम्ती चलाउँछ हामी, चुलो मात्रै हो र, चुलो पानी, अब त्यो टिभी जाबबाट त कति नै उठ्छ र। अनि हिटर बिटर फुट्टर गर्दा धेरै उठ्छ। पहिला पहिला त झन् हिटरमा म त सुकुटी सुकाएर अमेरिका पठाइदिएको मैले मेरो छोरीलाई, मेरो जेठी दिदीको छोरीलाई र ज्वाइँलाई है, हिटरमा सुकाएर कम्ती बिल आयो, आमामामामा हैट, त्यो सुन्यो भने त तर्सिने।
यस्तो काम चाहिँ गर्नुहुन्न रहेछ भनेर हिटर।
त्यहाँबाट चाहिँ त्यो चाहिँ ट्याक्क बन्द गरेर राखेको त्यस्तो क्या। बेसरी इलेक्ट्रिकको चाहिँ यो के भन्छ यसलाई, बिजुलीको पैसा चाहिँ बेसरी आउने यहाँ त। मेरो पापाले भन्नुहुन्थ्यो कि छोरी यस्तो पानी हल्ल हल्ल चलाउँछ, म त बेसरी चलाउँछु नि त, टोइलेट पुछ्नु पऱ्यो, बाथरुम पुछ्नु पऱ्यो होइन, त्यो भित्र प्यासेजहरू पुछ्नु पऱ्यो, भर्याङहरू पुछ्नु पर्दा, अनि यता किचन बाथरुम पुछ्नु चाहियो नि त पानी चलाइदिएर कति आउँछ छोरी तिमीहरूको बिल भनेर सुनाइदिएको 300 पऱ्यो। अब हामीले भन्यो भने हजुरले पनि पत्याउनु न, हाम्रोमा चाहिँ धेरै
विदेशमा बस्ने मान्छेलाई त थाहा हुन्छ।
खपत चाहिँ, तर हामीले जति चाहिँ चलाउनु होला हौ, हामी त बेसरी चलाउने के, लाइन चलाउने त्यस्तै, पानी चलाउने त्यस्तै, कान्छी त झन् यति चुरो बत बत अथवा छुन्छु चिसो भने अथवा यति यतिले यो हात त चिसो सबै यस्तो दुखे जस्तो पो हुन्छ, चिसो उयो झर्छ क्या, बरफ बरफ।
मैले सोच्दिनँ त्यो चिजमा।
अघि मेरो पालाले फोन गर्नुभएको थियो, कस्तो छ है छोरी भन्दा, ए यता हात चिसो बरफ नपऱ्यो धन्न। हाम्रो पापा र मम्मी चाहिँ 1-1.5 महिना अगाडि चाँडै घुमाएर नि न त नपाउने, यहाँ भित्रै बस्न गाह्रो, किन बाबाआमालाई बिस्तारा पोको परेर बस्छ न भन्दा नटेर्ने क्या, उनीहरू फिलिली कुद्ने गरी उता गरी जाडो हुन्छ नि होइन, बिरामी हुन्छ। अनि त्यही भएर चाहिँ धन्न अलिकति टाइममै बोलाएर चाहिँ यसो घुमाएर चाहिँ पठाएछ भनेर कान्छीले मैले सल्लाह गर्छ। अनि मेरो पापालाई मैले भनेँ कि हो त्यस्तो हो, यहाँ चाहिँ जाडो छ, अनि जाडो भने सायद पचाइन्छ होला, केही छैन, रोग बिराम नलागोस् हे परमेश्वर भनेको छु होइन। लागुन्जेलसम्म खानु पऱ्यो नि त। कति मान्छेलाई है दन्ते कथा आएको हेर न सानोले फेरि हाम्रो फेरि त टुप्पोको फेरि दन्ते कथा है। तर होइन नि कान्छी, हामीले अलिअलि टाउको दुख्दाखेरि कति माथि बेडमा सुतेर वर्षौँ वर्षौँ महिनौ महिना टिकटकतिर आउँछ नि है, कस्तो पीडा हुन्छ क्या पीडा। त्यो देखेर आमा उनीहरूलाई कति खानु मन लाग्छ होला, हामीलाई जस्तो हाँस्नु मन लाग्छ होला, मान्छे त हो नि होइन, लागिहाल्छ नि है। अनि मन मुटु पोलेर आउने क्या, कहिले कहिले हाम्रो टाउकोहरू दुख्यो लाग्यो, एकछिन दुख्यो, धेरै बेर पनि होइन, एकछिन के दुख्दाखेरि पनि अब उसले पनि भन्छ कसरी सहेको होला हौ वेदना हो त्यस्तो होला चाहिँ मैले चाहिँ लाइक पनि गर्ने कमेन्ट पनि गर्ने मनपर्छ एकदम। मन मुटु फोलेर आउँछ नि, उनीहरूसँगै रुन्छु पो म त, सिलोभित्र पस्नु पऱ्यो रुन्छु, बेसरी माया लाग्छ क्या, किन त्यो त उनीहरूको बाध्यता हो नि त, रहर त पक्कै पनि होइन। अनि त्यही देखेर चाहिँ अब हामीले खाएको देखेर म पहिला नेपाल जाँदा दिदी तिमीले कति मजाले खाँदो रहेछौ, यस्तो मजाले खाने दामी न दामी गरेर, मलाई त खोइ यो खाँदा त खोइ अल्सर हुन्छ अरे, खोइ के के हो भन्नु पनि आउँछ त्यो रोगको नाम पनि। नेपालमा थरी थरीको रोग, मान्छेको जिउमा थरी थरीको रोग आउँछ, नामै भन्न आउनु हो त्यस्तो हुन्छ कि। त्यही भएर चाहिँ अलिकति यसो अलिकति इटिङ फिटिङ सिटिङ हुँदा चाहिँ खाइहाल्नु भने साथी चाहिँ सबै यहाँको खाइदियो। ल अब छुटौँ ल तपाईँहरूसँग, ल बिदा गरौँ ल हजुरहरू, बाई बाई।
बाई।
कुरा बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन, होटल बोलिदिने हो। ल बाई।
ल बाई।